बिर्तामोड झापाको यो सौन्दर्य बढी बन्दै गरेको ठाउँहरूको अलिकता समस्या छ, तर माथिल्लो बाटो प्रयोग गर्न म अनुरोध गर्छु सबैजनाले, किनभने लामो दूरीमा हिँड्दाखेरि निकै गाह्रो पनि हुन्छ, थकै लाग्छ। त्यसो भएको हुनाले सबैजनालाई म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु है।
अब यहाँ चाहिँ बाजेको पेडा, बुढो बुढी हलदार बुढो बाजेको पेडा, पुरानो बुढो बाजेको पेडा।
कसको? होइन, यो किम्ची कसले खान्छु भनेर राखेको किम्ची हो। यता राख्नु मिल्दैन पछाडि। किम्ची न चिम्ची। त्यही त हो किम्ची। ओ यहाँ हालौँ त दिदी, ल्याउँ। ए गनाएको भने भएन, किम्ची हो कि डब्बा गनाएको हो क्या? डब्बा पनि धोएको बेसरी किम्ची बनाएको हो कि।
ल है टोली, अब सरसामान चाहिँ सफरमा सुरु गर्नलाई झोला बोकेर लाग्यो टोलीहरू।
त्यहाँनिर आँखामा कचरा राखेर पुग्यो।
ल है, अब हामी सिन्धुलीको उकालो चढ्दैछौँ है। अब कस्तो राम्रो बाटो आयो है, सिन्धुलीको उकालो हो, सिन्धुली चढ्दैछौँ हामी माथि खुरकोटबाट उकालो बाटो। अब हामी तेस्रो दिन होइन, ठिकै छ, तेस्रो दिनको यात्रा। अब हामी चाहिँ धरान, हामी बराह क्षेत्र हुँदै त्यहाँ टाइटानिक जहाज चढेर सुटिङ गरेर त्यसपछि हामी सप्तकोशी जान्छौँ हजुर।
विमान आइपुग्यो। बाटोमा देखिने रमाइलो दृश्यहरू पनि कैद गर्दै हिँडिरहेको छु। यहाँका चाहिँ सराउन्डिङ दृश्यहरू, राम्रा चिटिक्क परेका साना साना घरहरू, यो एउटा निकै रमणीय स्थान छ। यहाँ कुखुराहरू चरिरहेका छन्, लोकल कुखुरा, परम्परागत हिसाबले निर्माण गरिएका घरहरू। यहाँ माथि सल्लाहहरू पनि राम्रो सल्लाह वन देखेको छु, सल्लाह गाडी। र यो अब नुनथला भन्ज्याङ, नुनथला भन्ज्याङमा यो लगाइएको छ। यहाँ चाहिँ भन्ज्याङमा परम्परागत घरहरू, यो छिडो हो। यहाँ चाहिँ राम्रो ठाउँ छ भन्ज्याङ। माथि यहाँसम्म मन्दिरहरू यस्तो देखिरहेको छ। हावा पनि लाग्दा चिसो हावाको अनुभूति गरिएको छ। बाटोमा देखिने यस्ता दृश्यहरू निकै मनमोहक र रमाइला छन्। हाम्रो अगाडिको गाडी अगाडि बाजे कुदाइरहनु भएको छ।
धेरै अत्यन्तै।
राम्रै यो ठाउँ पनि राम्रै होला जस्तो छ, तर पानीले गर्दाखेरि दृश्य अझै। हुर्लुङ भन्ने ठाउँ हो यो चाहिँ। हुर्लुङ भन्ने गाउँ आइपुग्यो। तर गीत सुन्दै गीतको मनोरञ्जन। जाङबे चोक हुर्लुङ, अब दिक्तेल तल जाङबे चोक। वाउ, दृश्यहरू निकै राम्रै छन्। हुर्लुङ भिलेज होटल रहेछ लोकलको।
नि हाउ। ओ बुङ्गुर हेर्नु, मान्छे बोक्ने बुङ्गुर,
अगाडि ल अरे वीर हो वीर।
मान्छे बोक्ने बुङ्गुर।
पहिला पहिला हो त्यस्तो बाटो बाटो हिँड्थ्यो पानीमा।
हलेसीको नागी भन्ने ठाउँमा अब लगभग आइयो। हलेसी नागी।
बाट पनि यसरी नै चाहिँ साधना गर्नको लागि यहाँ आउनुहुन्छ। सबैले यसरी नै साधना गर्नुभएको छ मधेसी लामो समयदेखि।
बत्ती धुप यहाँनिर फर्केर आएर गर्नु सबैजना। यसलाई बसा भन्छ है दिदी, बसा है।
ए ल भाइ, यो गुफाको विषयमा यति भनिदिउँ त। ल, यो गुफा के के हो, यसको विषयमा भनिदिउँ त।
हजुर, यो चाहिँ भगवान् शिवको पहिलो प्रवेशद्वार, यसलाई बसा गुफा भन्छ। भगवान् शिवको पहिलो प्रवेशद्वार यही हो। अब यहाँ माथि गएपछि ठुलो पलहरू छ, अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। शिवको पाउहरू भएको यहीँ हो।
ए यहाँ कति मान्छे आउने गर्छन्, के हुन्छ यहाँ आउँदा, त्यस्तो के हुन्छ यहाँ आयो भने, त्यस्तो केही छ थाहा भएको?
मान्छे त धेरै आउनुहुन्छ यहाँनिर। अब यो अब आफ्नो आस्थाले आउने हो होइन, टाढा टाढाबाट आउनुहुन्छ, आफ्नो आस्थाले आफ्नै आउने हो। भगवान् शिव हुनुहुन्छ भनेर आउनुहुन्छ, आफ्नो आस्थाले आउनुहुन्छ।
ए भगवान् शिवको पाउ भएको ठाउँ हो यो?
हजुर, यहीँ छ माथि भगवान् शिवको पाउहरू छ। भगवान् शिवले पहिलो प्रवेशद्वार गरेको यहीँ हो।
ए यहाँबाट कहाँ जानुभएको?
यहाँबाट माथिल्लो गुफा।
ए ओके ल।
धुपहरू बाहिर बाल्ने ठाउँ छ क्या अहिले आउनु।
अब हामी हलेसी जाने बाटोमा करिब 35 किलोमिटर बाटो छ। हामी अब दुधकोसीको किनारै किनार जाँदैछौँ। सुनकोसीलाई हामीले बिदाई गऱ्यौँ। बाटोमा देखिने मनोरम दृश्यहरू छन्, डाँडा पाखा पहाडहरू।
एकचोटि हामी काठमाडौँबाट आउँदाखेरि इबी गाडी झ्याल त्यो ढोका नखोलेर यहाँ।
गाडी बनाए पो सजिलो हुन्छ।
अब नारायणगढदेखि चितवनतर्फ हामी अगाडि बढिसकेका छौँ। यति बेला चाहिँ हामी जयराम भन्ने ठाउँमा छौँ। जयरामको पुल हो यो। जयरामबाट हामी अब दुधकोसी तरेर जाँदैछौँ। दुधकोसी तरेर दुधकोसीबाट बगिरहेको छ यो दुधकोसी। दुधकोसी र सुनकोसीको छेउै छेउ हुँदै हामी अब यति बेला हलेसी पुग्दैछौँ। हलेसी जानको लागि अब केही 30 किलोमिटर जति, मेबी अब 30 किलोमिटर जति बाटो छ। यो निकै रमणीय स्थान छ। अब आयो दिक्तेल बजार।
फर्किँदा त त्यतैबाट झर्ने हो, फर्किँदा फेरि धरान गइन्छ कि
दिक्तेल, ल तपाईँ देख्नुहुन्छ दिक्तेल फर्किँदा हो।
यता आइन्न नि त, त्यही मेन हाइवे पक्रेर जाने हो कि।
आयो हजुर दिक्तेल बजार, खोटाङ बजार, खोटाङ जिल्ला दिक्तेल बजार।
तेल बजार।
इटहरी चोकमा यो त्यो बेला इटहरी चोक हो यो।
न यता धरान
यता चाहिँ अब धरान, यता चाहिँ विराटनगर हो, यता विराटनगर
यता धरान धरान उता विराटनगर अरे।
ताना छोडेको खुलेको छ मान्छेले।
धरान। अब चाहिँ भयो ठिक्क 29 किलोमिटर छ यहाँबाट। अब चिया बगानहरू सुरु भइसक्यो है। अब चारालीदेखि हामी माथि जाँदैछौँ। अब
एकल चाहिँ 34 किलोमिटर, यहाँबाट चाहिँ 34 किलोमिटर टाढा छ। अलिकता समस्या छ, तर माथिल्लो बाटो प्रयोग गर्न म अनुरोध गर्छु सबैजनाले, किनभने लामो दूरीमा हिँड्दाखेरि निकै गाह्रो पनि हुन्छ, थकै लाग्छ। त्यसो भएको हुनाले सबैजनालाई म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु है।
गछिया पुलमा यति बेला गछिया पुल पुग्यो। यो सुनसरी
कोशी ब्यारेज साँझ पखको ठ्याक्कै यताबाट चाहिँ एन्टी लाइट पर्दो रहेछ भिडियोहरू खिच्दा पनि। तर यति बेला चाहिँ कोशी ब्यारेज एक साइडमा चाहिँ ल अब कोशी ब्यारेजमा आइपुग्यो। यात्रा कन्टिन्यू जारी छ। कोशी ब्यारेजको यात्रा, कोशी ब्यारेज कटिसकेपछि आज हामी बिर्तामोड।
ल अब हामी ढल्केबरबाट जनकपुर जानकी मन्दिर जाँदैछौँ है।
अब बझाङबाट छुट्टिने ठाउँ आयो, बराछेत्र जाने, भित्री बाटो जाने भनेको गाडीको डिस्टर्बले गर्दाखेरि यो बाटो जान पाइएन। अब कटारे, गाईघाट, चतरा, धरान यो बाटो जान्छ। अब यो बाटो हामी
सिन्धुलीको ओह्रालो बिपी राजमार्गमा हामी ओह्रालो झर्दैछौँ। केही बेरमा हामी सिन्धुली बजार पुग्दैछौँ। यहाँको खास गरी बाटोहरू नै अलिकता प्राविधिक हिसाबले निकै नै राम्रो सफल बाटोको रूपमा मानिन्छ, तर धेरै टिप्परहरू हिँडेका कारणले बाटोहरू अलिकता बिग्रेको पनि छ।
10 चोटि आउँछ मेरो गाडी।
पहिला यो टिप्परहरू हिँडेर बाटो डिस्टर्ब पनि भएको थियो, भत्किएको थियो।
यता उताबाट बसको हेडलाइटले राखेर अनि यतापट्टि पारेर गाडीमा 17 कार्टुन रक्सी थियो फेरि। भड्का
यस्तो बाटोहरू छन्।
भड्काले अर्गनाइज गर्थ्यो कि फुल पार्टी राख्दै थियो।
सिन्धुली माडी 15 किलोमिटर छ अझै।
पश्चिमदेखि पूर्व पार्टी गर्दै
सिन्धुली गऱ्यो कि माथि?
मिठो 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 मिठो।
नमस्कार, हामी यो सिन्धुलीको ओह्रालो हेरिरहेको छौँ। र 3 दिनको अवलोकनमा सुरु भइरहेको छ अहिलेदेखि।
अब सिन्धुलीदेखि अब हामी ओह्रालो झर्दैछौँ।
धरानको यात्रा
अब यो दक्षिणकाली मन्दिर यो खास यहाँबाट नै काठमाडौँ लगिएको खास मेन यही भन्ने प्रचलन पनि छ वास्तवमा। अब हामी चाहिँ खोटाङको न्यानो माया, त्यसै खुर्कोटको वेलकमले हामीलाई धेरै रमाइलो बनायो। बाटोहरू निकै रमाइलो बाटोहरू छन् है। अब सिन्धुलीबाट ओह्रालो झर्दै हो टोलीहरू। सिन्धुलीबाट फर्किँदैछौँ हामी। सबैले भिडियो बनाउने हतार छ यहाँ, सबैले भिडियो बनाउनु भएको छ। पछाडि बस्ने महानुभावहरूमा यसरी चाहिँ आनन्द लिइरहनु भएको छ। पिङ खेल्दै हुनुहुन्छ। ए यहाँ लक्ष्मी दिदी यस्तै हुनुहुन्छ। ए हाम्रो लोकल भाइ व्यापक ड्राइभ गर्दै हुनुहुन्छ।
व्यापक
दिक्तेल बजार, दिक्तेल बजार चाहिँ प्रवेशद्वार यहाँ
त्यो कति टाइम लाग्छ गाडी बनाउनु? हामी त झन् यतै अड्किने भयौँ है।
अड्किनु के। अब के गर्ने, हामी मुडे भन्ने ठाउँ पुग्दैछौँ।
अरे यस्तै नै पर्छ होला अब।
कारागार चार
मुडेको दृश्य, कारागार।
ल आयो आयो, पानी खायो भैँसीलाई। हाम्रो बटुले राख्नु।
हल्सी तुवालुङ जाने बाटो तुवाचुङ भन्ने छ, तुवालुङ पनि भन्ने रहेछन्, खास तुवालुङ नै आइछ।
सीता दिदीले यस्तै उ नगरेर पठाएको रहेछ फोटो। एडिट नगरेर। गर्छु त्यत्रो फोटो।
है अब उकाली ओह्राली गर्दै बुटवलबाट अब दोस्रो दिन हो हाम्रो भ्रमणको। उकाली ओह्राली गर्दै डाँडापाखा भन्ज्याङ हुँदै सुनकोशी दुधकोशी हुँदै विभिन्न करिडोरहरू पार गर्दै गर्दै हामी अब भोजपुरतर्फ धरानतर्फ लाग्दैछौँ।